मान्छेबाट होइन, तर अनेस्टली भन्नुपर्दा मान्छे राम्रो लाग्यो मलाई एकदमै है। म पहिला धेरै डराइरहेको थिएँ होइन, को बुढी आन्टी होला भनेको थिएँ, तर मलाई त राम्रो लागिरहेको छ।
भाइले भन्न खोजेको मैले बुझेको छु, यो पब्लिकले यो कुरा बुझ्दैन है, फेरि उल्टो खेल्छ नि, त्यसैमा उल्टो खेल्छ नि नेपाली समाजले।
त्यस्तो नसोच्नु है, त्यस्तो नसोच्नु है।
बुढी बुढी तपाईँहरूले पारिदिनु भयो, त्यसका लागि धन्यवाद छ। मैले भाइलाई उजुर हालेको थियो, भेट भएको थिएन, अहिले भेट भयो,
च्यालेन्ज गरेको थियो कि अलिकति मलाई यस्तो थाहा थिएन कि प्रब्लम हुन्छ भनेर होइन। अनि अब जोस खुन उम्लिरहेको थियो भिडियोले गर्दाखेरि होइन। अनि के थाहा त पाउनुहुन्छ यो होइन कि तपाईँहरू घरमा बाथरुमभित्रै पस्नु होइन, तपाईँको जिमेलबाट तपाईँको मोबाइलबाट बाथरुमभित्रै के गरिरहेको छ थाहा हुन्छ है गाइज, यति साह्रो कडा छ। अनि अब दिदीको बारेमा म के बोल्नु है।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ हामीसँग कुराकानीका लागि तारा बराल र बद्री विष्ट हुनुहुन्छ र केही दिन अगाडि मात्र तारा बरालले चाहिँ साइबर ब्युरो जुन भोटाइटीमा गएर बद्री विष्ट विरुद्ध चाहिँ उजुरी गर्नुभएको थियो र त्यसको साथसाथै चाहिँ समाजमा विकृति फैलियो र गलत अफवाह फैलियो भनेर चाहिँ ताराजीले उजुरी गरे पश्चात चाहिँ बद्रीजी चाहिँ कानुनी दायरामा चाहिँ आइपुग्नु भएको थियो। कानुनी दायरामा चाहिँ उहाँ कानुनी फन्दामा चाहिँ पर्नु भएको थियो र अहिले चाहिँ अब उहाँहरूको त्यो केस के हुँदैछ र कसरी अगाडि बढ्यो भनेर म कुराकानी गर्छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दुवैजना।
धन्यवाद।
बद्रीजी के छ, तपाईँ हाँस्नु भएको छ त आज?
नमस्ते। आज अलिक ढुक्क भइरहेछ, दिदी सँगै हुनुहुन्छ र।
भनेपछि दिदीसँगै भइसकेपछि चाहिँ तपाईँलाई अलिकति सजिलो भए हो, महसुस भए हो? हजुर हो है।
हो यस,
अनि के छ दिदी, तारा दिदीको खबर अहिले?
मेरो केही पनि छैन, अब यस्तै छ, विभिन्न इस्यु आइरहन्छन्, भाग्यो बोल्यो, यस्तै छ।
बिन्दास छैन तपाईँलाई?
के हो बिन्दास भनेको त म थाहै पाउँदैन कहिले पनि, अर्थै थाहा छैन।
बिन्दास भने रमाइलो भनिन्छ नि, रोमान्स क्या, अब अलिकति जता पनि
त्यही भएर मलाई त्यो थाहै छैन कि रमाइलो भन्ने कुरा मेरा जीवनमा थाहै छैन,
थाहै छैन भनेपछि जे होस् दुःख सुख जिन्दगी चल्दा नि तारा दिदी होइन?
चले पनि छैन, नमरिन्जेल चलेको देखिन्छ, चले पनि छैन सामान्यतया भन्दा।
तपाईँ त अनि तपाईँले त केही दिन अगाडि बद्री विष्टमाथि आक्रोशित भएर उजुरी गर्नुभएको थियो, फेरि आज त सँगै हुनुहुन्छ नि, आजमा कुरो के हो?
सँगै हुन भन्दा पनि अब तपाईँहरूले पारिदिनु भयो, त्यसका लागि धन्यवाद छ। मैले भाइलाई उजुर हालेको थियो, भेट भएको थिएन, अहिले भेट भयो। उजुरीमा के के भयो भन्ने कुरा चाहिँ अब भाइलाई थाहा होला होइन, मैले परिणाम उतै छोडिदिएको थिएँ।
अनि के छ तपाईँले अनि कुनै एउटा व्यक्तिमाथि यसरी खेदो खन्न मिल्छ ताराजी? भनिदिनु।
व्यक्तिमाथि होइन, विषयमाथिको खेदो हो। र अब एउटा कुरो के थियो भने मेरो तर्फबाट चाहिँ अहिले सार्वजनिक सञ्जाल लगायत कानुनी रूपमा पनि अलिकति कडाइ गर्नु पर्थ्यो भन्ने मान्छेहरू अरू जन्मिन थाले होइन। तर अब त्यो जसले उजुरी हालेको त्यसैको जिम्मामा पनि हुने भएको कारणले गर्दाखेरि साइबरले पनि मलाई नै सोध्यो ब्युरोले होइन। मैले पनि भाइलाई एउटा के भने हाम्रो भाइ जस्तो दण्ड विभिन्न प्रकारका हुन्छन् क्या, जस्तै कन्डिसन हेरेर जानेर बुझेर इन्टेन्सनल्ली गरेको गल्ती, नबुझेर गरेको गल्तीमा फरक फरक दण्ड, हत्यामा पनि हुन्छ, जेसुकैमा पनि हुन्छ। अनि त्यसमा चाहिँ अब मैले भनेको थिएँ साइबरमा के गर्ने त भन्दाखेरि पहिले बोलाएर उहाँको मनस्थिति बुझिदिने होइन, कस्तो खालको छ त, उहाँले जानेर मिच्न खोजेको समाजलाई कानुनलाई कि नबुझेर गल्ती गरेको हो। अब यसो हेर्दाखेरि पनि मेरो छोरा सरको जस्तो मान्छे देखिन्छ भनेर चाहिँ उहाँको अभिव्यक्ति अनुसार उहाँले चाहिँ दिने जुन तरिका हुन्छ नि त, कस्तो खालको एक्सप्रेसन दिनुहुन्छ त्यसमा भर पर्छ भनेर। अनि उहाँहरूले पनि त्यही परीक्षा गर्नुभएछ।
बद्रीजी पनि त अलिकति चम्किएर बोल्नु भएको थियो नि होइन? त्यो समयमा त म त छोड्दिनँ, म योभन्दा खतरा गर्छु भनेर च्यालेन्ज गर्नुभएको थियो नि त बद्रीजी।
च्यालेन्ज गरेको थियो कि अलिकति मलाई यस्तो थाहा थिएन कि प्रब्लम हुन्छ भनेर होइन। अनि अब जोस खुन उम्लिरहेको थियो भिडियोले गर्दाखेरि होइन। अनि के थाहा त दिदी यस्तो हुन्छ भनेर होइन।
होइन, मैले पनि प्रायःलाई त्यही भनेको थिएँ, त्यही मिडियामा दिए जस्तै च्यालेन्ज गर्नुभयो भने चाहिँ केही न केही दुःख दिनुपर्छ। होइन, उहाँले अलिक छिटै स्वीकार्नु भयो, नबुझेर गरेको गल्ती रहेछ भने कहिले कहिले गल्ती हुन्छ भनेर। अब चाहिँ एउटा कुरो मैले के पनि सोचेँ भने साइबर ब्युरोबाट डाइरेक्ट कलै गराउनु भएको थियो, प्रहरीकै फोनबाट भाइलाई मसँग बोल्न दिनुभएको थियो। अनि त्यो बेलामा यसो सोचेको, अब अलिकति महसुस भयो उहाँलाई भने त एउटा भोलिको लागि जल्दो बल्दो कलाकार हुने मान्छे कसैको छोरो होइन, नबुझेर गर्नुभएको गल्ती छ भने भोलि नेपालको सार्वजनिक सञ्जाल यति धेरै छाडा भएको छ, यति धेरै छाडा भएको छ, उहाँले गरेका जस्ता त यहाँ त अब त लाखलाई दण्ड दिनुपर्ने अवस्था आएको छ। मान्छेले बोलेका अपशब्दहरू जहाँसुकै जेसुकै भनेका कुराहरू छन् नि, अनि तिनै हो उहाँमाथि खनिएको पनि, उहाँले पनि गल्ती नगरेको त होइन, नबुझेरै गर्नुभएको रहेछ भने बरु हामी अभियान त बन्न सक्छौँ है। उहाँको त्यसमा प्रतिक्रिया कस्तो आउँछ त्यो विचार गरेर मलाई अहिले चाहिँ एउटा के पनि लाग्यो भने दण्ड घटी बढी भन्ने ठाउँमा पनि एउटा गरी खाँदै गरेको कलाकार उहाँले छिटै सरी महसुस गर्नुभयो र यो अभियानमा उहाँले अहिले सार्वजनिक सञ्जालबाट दिएको साइबर ब्युरो, साइबर अपराधसँग सम्बन्धित टिकटक लगायतबाट दिएकोले उहाँले एकदम ठुलो ज्ञान दिइसक्नु भएको छ। यो टिनेजरहरूलाई, पब्लिकका युवाहरूलाई दिनुभएको छ नि, त्यो त फाइदा भयो नि त हामीलाई। थुनेर राखेको भए के हुन्थ्यो र, हतोत्साही बन्नुहुन्थ्यो, अब गल्ती पनि दोहोऱ्याउनुहुन्न। र अबको सार्वजनिक सञ्जालको यो अपराध भनेको हामीले भन्दा बाहेक कसैले नियन्त्रण गर्न नसक्ने रहेछ भन्ने कुरा मैले महसुस गरिसकेँ। म चाहिँ ज्यान छाडी जाने हो अब यसमा, हेर्नुहोस्। त्यसका लागि बरु भाइलाई साथी बनाउँछु, आइन्दा यस्ता गल्ती दोहोऱ्याउनुहुन्न भने उहाँले गरेको कुरा छिट्टै समाजमा पुग्छ पनि होइन। हिजो एउटा गल्ती गरियो, त्यसैको माफी स्वरूप उहाँले चाहिँ यस्तो रहेछ भनेर जुन भन्नुभयो त्यो आजसम्म पर्ने व्यक्ति कसैले धेरैले भनेका पनि थिएनन्। त्यही भएर एउटा समाज परिवर्तनको जनचेतनाको सम्भाग पनि बन्न सक्नुहुन्छ, हामी बन्न सक्छौँ, बरु त्यसरी जाउँला मिलेर। उहाँले चाहिँ मैले अहिलेसम्ममा सालाखाला देख्दा अलिकति थुन्नु पर्थ्यो, दण्ड दिनु पर्थ्यो भन्ने कुरा विभिन्न ठाउँबाट आएका हुन्, निकायबाट आएका हुन्। तर अहिलेलाई उहाँले जनचेतना दिनुभयो भने अहिलेसम्म हामीले धेरै गरेका क्रियाकलापहरूमा हेर्नु, समाजमा एउटा लागु औषधमा फँसेको युवाले पछि लागु औषधको विरुद्धमा अभियान उसैले चलाएको हुन्छ, एचआइभी एड्समा फँसेको व्यक्तिले एचआइभीको विरुद्धमा उसैले अभियान चलाएको हुन्छ। त्यस्तै एउटा साइबर अपराध कतिसम्मको दण्डनीय रहेछ भनेर बुझिसकेर एउटा सामाजिक व्यक्तिले अभियानै चलाइदिनु भयो भने त नि भोलि अरू कयौँ यसरी पस्नबाट फस्नबाट बच्छन् नि त। त्यो भएर यो पनि एउटा फाइदाजनक विषय हो उहाँलाई थुनेर राख्नुभन्दा भनेर मैले चाहिँ अहिले चाहिँ यो कारणले है, उहाँले बुझेर गरेको गल्ती थियो भने छोडिने थिएन, तर नबुझेको महसुस उहाँले व्यक्त गरिसकेर प्रहरीसँग माफी मागेर हामीसँग उजुरीकर्तासँग माफी मागिसके पछाडि भोलिको दिनमा उहाँको पनि भविष्य उज्जवल हुनुपर्छ, अरूलाई पनि उहाँ लगायत हामीबाट पाठ सिकाउनुपर्छ भनेर पनि अहिले चाहिँ मैले भाइलाई एकदमै उहाँले जुन पहिलेको तरिकालाई पूर्ण रूपले परिवर्तन गरेर ड्रास्टिक चेन्ज भन्छ नि, त्यो तरिकाको परिवर्तनमा आएर चाहिँ उहाँले आफ्नो गल्ती महसुस गर्नुभयो, सार्वजनिक माफी माग्नुभयो। यी कुरालाई चाहिँ फेरि एकदम
साइबर ब्युरोमा गएर तपाईँले माफी माग्नुभयो, ताराजीले जुन उजुरी हालिसके तपाईँले सातो पोत्लो गयो
गएँ नि, त चौकीबाट छुटेको छु, गेटमा आउँछु है, गोपी सरले भन्नुहुन्छ त उहाँले हाल्नुभयो, फेरि उहाँलाई चिनेको थिइनँ मैले है। म त छिटो छिटो सर्च गरेँ क्या, फेरि सर्च गरेँ अनि सब सोध्छु है तारा दिदी को हुनुहुन्छ को हुनुहुन्छ भन्छु होइन। पहिला विनोद दिदीसँग भेट भयो, अनि त्यसपछि उहाँलाई खोजेँ होइन, सबैले भन्नुहुन्छ भा खतरा हुनुहुन्छ भन्नुहुन्छ है। म त डर लाग्यो किनभने मलाई यस्तो झन्झटदेखि लास्ट डर लाग्छ है, यो पुलिस केसहरू यताउता भने नि म क्रिएटर हो होइन, म नयाँ नयाँ कुरा सोच्न मात्रै दिमाग चलाएर हुन्छु होइन। ए 3 दिन त मेरो त न खाना खाइयो न के भयो के, यस्तो कुद्यो कुद्यो भयो चारैतिर। त्यो भएर बरु सबभन्दा माफी माग्छु प्रभु, मेरो टिकटकमा कसम मलाई 1 घन्टामा 1-1 लाखले हेरिदियो। मैले युवाहरूको बारेमा बोलेँ होइन, बोलेँ म धेरै फेसबुकदेखि लिएर मैले युट्युबमा मेरो अफिसियलमा सम्म मैले पेज हालेको छु दिदीको बारेमा बोलेर है कि हामीले बाहिर नजाउँ।
एक दुई दिनका गतिविधि निहालौँ भन्नुभएको थियो त्यो दण्डकै कुरा गर्दाखेरि पनि।
यस
अनि उहाँहरूले पनि हेरिराख्नु भएको छ क्या भाइका टिकटकहरू के के कसरी चल्छन् त अब योभन्दा पछाडि भनेर। अनि बारम्बार टिकटकहरूमा मैले गल्ती गरेँ भनेर माफी मागेर अरूलाई पनि जनचेतना दिएर साइबर ब्युरोकै बिल्डिङबाट पनि यस्तो यस्तो हुँदो रहेछ है भनेर गरेका कुरामा चाहिँ अहिले उहाँ त्यति दोषी अबका दिनलाई देखिनुहुन्न होला जस्तो लागेको छ मलाई।
हो है। अनि बद्रीजी अब केस परिसकेपछि के छ, अब कसरी मिलाउनु भयो त? अब उता साइबर ब्युरोमा अब ताराजीले त हाल्नुभयो, अब फिर्ता लिनुभयो कि के छ तारा दिदीले?
मैले त्यहीँबाट अघि पनि भने, त्यहीँबाट कल गर्नुभएको थियो के गर्ने त, अगाडि बढाउने के के गर्ने भनेर। अहिलेलाई उहाँका क्रियाकलाप पनि निहालौँ, उहाँको अनुभूति पनि कस्तो भइरहेको छ, यो विषयमा उहाँले कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ, त्यही हो मैले भनेको थियो। अहिलेसम्म एकदम सही तरिकाले चलिरहनु भएको छ। त्योभन्दा पछाडि
तर अब बद्रीजीले त अब कुर्सी डान्स त पुरा नेपाली समाजलाई चल्छ भन्नुहुन्थ्यो नि तपाईँले होइन?
यस्तो छ क्या, के भयो भने कुर्सी डान्समा के भयो भने दिदी है, लाइक मैले म्युजिक भिडियो तपाईँले देख्नुभयो नि होइन, मैले 4 मिनटको म्युजिक भिडियोमा त्यो कहीँ पनि युज गरिनँ मैले होइन। किन युज गरिनँ भने त्यो क्लिपहरू धेरै अगाडि चाहिँ होइन मैले क्रिएट गर्न खोजेको थिएँ, I think राम्रो हुन्छ कि भनेर, बट राम्रो सुटेबल भएन नि त, छोडिदिएको क्लिप अहिले अब यो प्रमोसन गर्न गएको मान्छेको अब हाइलाइट्समा हालिदिनु भएको छ ल, र म आफै चक्क परिरहेको छु है। अब कहिले गरेको गल्ती अहिले पनि निस्किरहेको कि यस्तो भएको। प्रशासन
त्यो जहिले भए पनि निस्किन्थ्यो नि त, एक दिन पछि भए पनि निस्किन्थ्यो नि त, बेलामा निस्क्यो, धेरै खर्च नगरी।
मलाई
दिदी के छ अब त्यो कुर्सी डान्स त अब समाजलाई त अपाच्य नै हो नि होइन?
मैले त त्यो बहिनीलाई पनि लगाएको थियो नाममा होइन, अब भाइबाटै सम्पर्कमा आउला के गर्ला भनेको थियो र मैले भाइलाई भनेको थिएँ त्यही डान्सले तपाईँलाई त्यही बहिनीले उजुराल्छ, पैसा कमाउन के के गर्न विभिन्न इन्टेन्सनका हुन्छन् क्या नेपाली महिलाहरू।
फाइदा भयो भने जेमा पनि एक्सपोज भइदिने, फाइदा भएन भने त्यही भिडियोलाई प्रयोग गरेर उल्टो उजुर हालिदिने हुन्छन्। मैले भाइलाई भनेको थिएँ, फोनमा पनि भनेको थिएँ, रेकर्ड पनि छ यहाँ होइन, भनेको थिएँ नि मैले।
हजुर हजुर हजुर,
त्यो हुन पनि भयो पनि जस्तो लाग्यो मलाई। भयो कि भएन?
भएको चाहिँ छैन दिदी, भएको छैन, भएको छैन, भएको चाहिँ छैन, नहोस् पनि।
भएको छैन?
यो म यहाँ टाढा बस्छु, मलाई प्रशासन पनि चाहिन्छ, तपाईँ पनि चाहिन्छ होइन। मैले त भनिसकेँ, म त जुनसुकै भिडियोमा भनिरहेको छु, मलाई समाज पनि चाहिन्छ, प्रशासन पनि चाहिन्छ, मलाई झन्झटमा नतान्नु होला।
त्योभन्दा अगाडि त तर तपाईँ त अब निकै तात्तिने कुरा गर्नुहुन्थ्यो नि त होइन?
प्रभु, नलेज आमाको पेटबाट सिकिँदैन, बाहिर निस्केर सिकिन्छ होइन। मैले 24 घन्टा जुन जेलमा बसेँ, मैले होइन 24 वर्षै बसे जस्तो फिल आयो मलाई होइन। म त्यो होइन है। यस, मलाई अर्कोचोटि जे गल्ती यहाँभन्दा मैले उता गरेँ नि होइन, त्यसमा मलाई नतान्नु होला होइन। आउने दिनहरूमा चाहिँ म जुरुक्कै उठाउँछु बरु समाजलाई, इन्टरनेसनलमै लिएर जान्छु म मेरो म्युजिक भिडियो बरु होइन। बट म खराब गर्ने काम चाहिँ गर्दिनँ, सबै युवाहरूलाई भन्छु नगर भनेर गाइस।
कुनै चेलीहरूलाई पनि अब अलिकति भनौँ न त्यो चरित्र हत्या हुने टाइपले बोल्नु हुँदो रहन्छ भन्ने त अब थाहा भयो होला नि तपाईँले। जुन एलिसा शर्मा मोडलजीको बारेमा कुराकानी गर्दै गर्दाखेरि त तपाईँ कानुनी दायरामा आउनुभयो।
यस्तो भयो, मिस्टेक गर्नुभएको थियो होइन। मैले आज बोल्दा बोल्दा धेरै बोलेको चाहिँ हो होइन, किनभने एउटा नयाँ जोस र नयाँ जुनुन हुन्छ होइन।
एलिसा शर्मा भने उहाँसँगै भिडियो खेल्ने हो, भिडियोमा खेल्ने हो।
मेन कलाकार आर्टिस्ट हुनुहुन्थ्यो उहाँ
हो, उहाँलाई पनि अलिकति चाहिँ दण्ड दिन चाहेको थिएँ मैले है, चाहेको थियो। खेल्ने बेलामा खेल्ने, जेसुकै खेल्ने। एलिसा शर्मा भनेको उहाँको अलिकति अब उमेरले त के हो म जान्दिनँ, दिदी हो कि बहिनी हो,
नै, मेरो सेम एज हो।
सेम एज हो होइन। अब फाइदा हुन्छ कि भन्ने तरिकाले खेल्नुहुन्छ, समाजमा कस्तो त्यसले चाहिँ असर पार्छ भन्ने कुरा उहाँले पनि त बुझ्नु पर्थ्यो नि। उहाँको नजरमा उहाँलाई के भनेर उजुर हाल्नु म जान्दिनँ, मैले चाहिँ दुवैलाई खोजेको थिएँ कि। अनि उहाँले पनि समाजका युवतीहरूलाई त नकारात्मक काममा त एक्सपोज गराउँदै हुनुहुन्थ्यो नि त त्यो भिडियोले, किन खेल्नुभयो त पैसाका लागि? त्यो त उहाँलाई पनि चेतना दिनुपर्छ यो विषयमा त। हेर्नुहोस्,
हो है। भनेपछि अब अन्तिममा आएर सबै कुराकानीहरू मिल्यो र तारा दिदीसँग पनि भेट भयो होइन? तारा दिदी कस्तो लाग्यो तपाईँलाई अब पर्सनली रूपमा यहाँ भेट?
तारा दिदी गाइस साँच्चै भन्ने म त अलिक बुढी बुढी हुनुहुन्छ जस्तो लागेको थियो है, कुरा धेरै सुनेको थिएँ, तर यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् होइन, उहाँ भर्खर त हुनुहुँदो रहेछ। अनि मलाई त राम्रो लाग्यो है, मलाई एकदम मन परिरहेछ, ए मन राम्रो लागिरहेछ, किनभने समाजसेवी धेरै गर्दै हुनुहुन्छ होइन। गाइस हुन्छ मिस्टेक हुन्छ मान्छेबाट होइन, तर अनेस्टली भन्नुपर्दा मान्छे राम्रो लाग्यो मलाई एकदमै है। म पहिला धेरै डराइरहेको थिएँ होइन, को बुढी आन्टी होला भनेको थिएँ, तर मलाई त राम्रो लागिरहेछ।
भाइले भन्न खोजेको मैले बुझेको छु, यो पब्लिकले यो कुरा बुझ्दैन है, फेरि उल्टो खेल्छ नि, त्यसैमा उल्टो खेल्छ नि नेपाली समाजले।
त्यस्तो नसोच्नु है, त्यस्तो नसोच्नु है।
बुढी बुढीहरूलाई भन्दा त्यहाँ भर्खरको हुँदो रहेछ, राम्री लाग्यो भने चाहिँ मेरो शारीरिकतिर लान्छन् उनीहरूले होइन।
होइन, तपाईँ क्युट हुनुहुन्छ भने, ए प्रभु तपाईँ क्युट हुनुहुन्छ भने त्यस्तो त्यस्तो सोच्नु।
भाइ तरिका पुर्याएर भन्न सक्ने क्षमतै छैन। भाइले भन्न खोजेको अब मेरो बानी व्यवहारमा भने होला होइन, ठिकै छ। अब एउटा समाज परिवर्तनको सम्भाग तपाईँले आफ्नो क्षेत्रलाई अगाडि बढाउँदै हुनुपर्छ कि हाम्रो समाज त्यस्तो सजिलो छैन, तपाईँले सोचे जस्तो खुकुलो छैन, कानुन खुकुलो छैन। भोलि तपाईँहरूबाट सिको गरेर दुनियाँ युवा युवतीहरूले चाहिँ समाजमा अर्कै खालको तपाईँले गरेको हद यति मात्रै हो है भन्ने त तपाईँले पनि पाउनुहुन्न नि। अरूको भन्दा बढी तपाईँले गर्नुभयो, तपाईँको भन्दा बढी अर्काले पनि गर्न पाउला, कहाँसम्म जाला भन्ने त त्यहाँ कहीँ पनि छैन, सीमा अवधि तोकिएको छैन होइन।
यस
भन्दै गर्दै गर्दै जाँदाखेरि बढाउँदै जाँदाखेरि समाज धेरै वितण्ड नराम्रो गतिविधिमा जाला कि नेपाली समाज भनेर हामी बेलामा सचेत भएका छौँ। त्यसका लागि हामी सचेत बन्नुपर्छ। अहिलेका लागि यी नै हुन् कुरा। अब दण्ड दिने भन्ने कुरा चाहिँ अब योभन्दा अगाडि बढ्नु भएन भने उजुर मेरै हातमा छ होइन। र उजुर
तपाईँले के फिर्ता अब लिइसके जस्तै हो होइन लगभग?
फिर्तै भन्ने कुरो चाहिँ छैन, ढुक्क नपर्नु। तर के चाहिँ हो भने अब तपाईँले समाजलाई एउटा नयाँ चेतना दिएर राम्ररी जानुहुन्छ भने एउटा युवा हो, गरिखाने युवा, कसैको छोरो कसैको दाजुभाइ, तपाईँ अगाडि बढ्नुपर्छ। तर समाजलाई सकारात्मक सन्देश दिएर आफ्नो प्रगति गर्दै होइन त्यसरी जानुपर्छ नि त, नकारात्मक असर गर्नु पाइँदैन।
हजुर, म त सबै युवाहरूलाई सन्देश दिइरहेको छु दिदी होइन, मेरो एभ्री भिडियोमा होइन। अहिले जोसिनुहुन्छ धेरै, सबै म जस्तै जोसिनुहुन्छ अरू पनि होइन।
हजुर।
एकैचोटि त्यो जोस साफ हुन्छ है गाइस, त्यही भएर प्रशासनलाई ख्याल राख्नुपर्छ है, समाजमा बाँचेको छ होइन, होला मिस्टेक होला बोल्दाखेरि के गर्दाखेरि, तर एक्सेप्ट पनि त गर्नु पऱ्यो नि होइन, गर्नुपर्छ। म चाहिँ अब यो गल्ती गर्दिनँ है, म चाहिँ
अब साइबर क्राइम भनेको एउटा यही विषयमा यो भिडियोमा तपाईँहरूले जति जति हाल्नुहुन्छ, कतिपय मलाई यसरी छोडेको भनेर गाली आउला मन परी, र भाइलाई म्याक्सिमम नराम्रो गाली आउँछ, बोल्नै नआउने गाली आउँछ। ती शब्द चाहिँ जुन त्यो नेपाली समाजमा पनि देखाउनु हुँदैन र साइबर अपराध भनेको त्यो पनि भाइले गरेको भिडियो दृश्यभन्दा महाअपराधमा गरिन्छ है।
त्यसमा पनि अब यति सचेत हुनुपर्छ कि एउटालाई गाली गर्न पाएँ भनेर आफूले चाहिँ मुख छाडी मन परी जताततै गर्ने होइन। अब भाइ र हामीहरू मिलेर नेपालको साइबर क्राइमलाई नियन्त्रण गरेनौँ भने कसैले पनि गर्दैन। यहाँ पनि कसैले नेगेटिभ शब्द मन परी नहाल्नुहोस् कि जसलाई गाली गर्दा हुन्छ त्योभन्दा तुच्छ आफू नभइदिनुहोस् होइन। यहाँ कुनै पार्टी आउँछ, पार्टीको के हुन्छ, मैले साइबर अपराध कन्ट्रोल गर्न गएँ भने मेरो कार्यकर्ता रिसाउँछ, ती भनेका मेरा भोटर्स हुन् भनेर नयाँ नयाँ आउने पार्टी, दल, सङ्घ संस्था कसैले गर्न नसक्ने रहेछ। नेपालको साइबर अपराध अत्यन्तै काली लाग्दो अवस्थामा पुगिरहेको छ। तपाईँहरू पत्रकारले पनि एउटा साइबर ब्युरोमा गएर सामाजिक सन्देश दिउँ न भन्दाखेरि न्युजै हाल्न डराउनुहुन्छ, अहिलेको नकाटिकन हालिदिनु होला है। त्यो साइबर ब्युरोलाई पनि सपोर्ट हुन्थ्यो, सहयोग हुन्थ्यो नि त। काली लाग्दो अवस्था छ, लाइन यस्तो छ साइबर ब्युरोमा हेर्नु, दिन 2 गुणा रात चौगुना अपराध बढेर गएको छ। विभिन्न सार्वजनिक सञ्जालका माध्यम बढ्दा छन्, थपिँदा छन्, नेपाल सरकारको नियन्त्रणमा छैनन्, नेपालको प्रहरीले खटेर गर्न सक्ने अवस्था छैन, प्रहरीको मेन पावर कति धेरै खर्च गर्नुपर्ने अवस्था छ। 77 जिल्लाको केन्द्र एउटा भोटाइटीलाई मात्रै मानिएको छ, जुनसुकै जिल्लाबाट यहीँ आउँछ मान्छे, अनि प्रहरीको मेन पावर कम छ। दिगदार मानेका हुन्छन् त्यहाँ जाँदाखेरि। मैले कति उजुर लगिसकेँ होइन, यति दिक्क हुन्छ नि हामीलाई त 8-10वटा दिनमा उजुर आउँदा यस्तो हुन्छ भने उनीहरू त्यही जतिखेरै त्यो कम्प्युटर हेरेको छ, दुनियाँका मोबाइल हेरेको छ, भिडियो तानेको छ, कमेन्ट तानेको छ, यति दिकदार भएको हुन्छ नि, इरिटेसन भएको हुन्छ उहाँहरूलाई। त्यो भएको कारणले हामीले यो साइबर अपराध सबै मिलेर घटाउनको लागि हाम्रो पनि दायित्व हो जनताको तर्फबाट, यो काम हामीले गर्नुपर्छ।
आफै सभ्य बनाऊ होइन।
कुनै अघि पनि मैले भने पार्टी नेता, सरकार, सार्वजनिक सञ्जाल, सङ्घ संस्था कसैले गर्नेवाला छैन। त्यसका लागि अब हामीले चाहिँ डटेर केही समय लाग्यौँ भने नि सार्वजनिक सञ्जाल नियन्त्रण गर्न जनतालाई सजिलो हुन्छ। हामीले प्रहरी प्रशासनलाई सपोर्ट पुर्याउँदै यो छाडापन नियन्त्रण गर्नुपर्छ। यही भिडियोमा पनि अघि मैले सुरुमा भन्नुपर्छ, काटेर क्लिप हालिदिनु होला अगाडि। अपशब्द बोलेर हिजो भाइले गरेको गल्तीमा पनि मन परी गाली भन्नु नआउने शब्द नभन्नुहोस्, तपाईँहरू पनि साइबरमा आउनुपर्छ है, साइबर ब्युरोमा आउनुपर्छ। नभन्ने शब्दका प्रयोगहरू अब कहीँ पनि नगरौँ, यो कामको लागि भाइ र हामी मिलेर अगाडि बढ्नुपर्छ है त।
हस्,
यहाँ एउटा पार्टी नेतालाई गाली गर्यो, एउटा पार्टी नेताले देशमा त कु गरेछ नि, देशको अर्थतन्त्र नामेट पार्ने, टाट पल्टाउने, देशलाई 25औं खर्ब ऋणमा बोकाउनेलाई हामीले गाली गर्न पाइन्छ, तर विषयवस्तुमा है, त्यो विषयवस्तुमा नेतालाई गाली गर्यो भने मेरो पार्टी नेतालाई गाली गर्यो भनेर मन परी हानिदिएको छ नि, तिनलाई छोडिन्न, हेर्नुहोस्, छोड्दै छोडिन्न। विषयवस्तुमा कमेन्ट गरौँ, नेताका विषयवस्तुमा हामी बोलेका हुन्छौँ, हाम्रा विषयवस्तुमा उनीहरू बोलुन्। विषयवस्तु बिना जताततै जेसुकै अपशब्द बोल्नेहरूलाई अब छोड्नु हुँदैन, त्यसको दायित्व हामी लिएर जानुपर्छ जनताको तर्फबाट। मैले यति भन्न चाहेँ।
के भन्नुहुन्छ तपाईँ? अबदेखि गल्ती दोहोऱ्याउनुहुन्छ कि हुँदैन, के छ?
मैले त होइन, मैले गल्ती गर्नु मात्रै होइन, म त्यो काम गर्दै गर्दिनँ। जो युवाहरू हुनुहुन्छ, मेरो फोकस भनेको युवाहरूलाई कुन तरिकाले हुन्छ अलिक सम्झाउने र अगाडि बढाउने हो होइन। कलाकारको क्षेत्रलाई जुन मेरो एउटा बाउन्ड्रीभित्र जुन छु होइन, त्यसलाई चाहिँ म चाहिँ उठाउँछु होइन, म चाहिँ उठाउँछु, म अगाडि नै लिएर जान्छु, क्रिएटिभ माइन्ड लगाउँछु होइन। होला क्रिएटिभ गर्दा केही मिस्टेक होला होइन, तर जानी जानी चाहिँ केही नगरौँ होइन। किनभने मैले जति यहाँ अहिले दुःख पाएँ एक हप्ताको बिचमा, तपाईँहरूले नपाउनु, किनभने लाइफ ड्यामेज हुन्छ गाइस होइन। म त के यो क्लिप त म मेरै टिकटकमा हाल्छु अहिले म काटेर होइन। साँच्चै भनेको तपाईँहरूलाई म भन्दैछु, नपाएको दुःख पाउनुहुन्छ, यो होइन कि तपाईँहरू घरमा बाथरुमभित्रै पस्नु होइन, तपाईँको जिमेलबाट तपाईँको मोबाइलबाट बाथरुमभित्रै के गरिरहेको छ थाहा हुन्छ है गाइस, यति साह्रो कडा छ। अनि अब दिदीको बारेमा, दिदीको बारेमा म के बोल्नु है, जस मलाई सपोर्ट गरिदिनु भयो भोलिको दिनमा दिदी होइन।
यति अबदेखि नि मैले के भने अबदेखि तपाईँले आफूले दिने आफ्नो भिडियो डान्सबाट जे जे दिनुपर्छ समाजमा, नेपाली समाजलाई सकारात्मकतातिर लैजाओस् र नेपाली समाजलाई नकारात्मकतातिर धकेलेको कुनै पनि सार्वजनिक सञ्जालको इस्यु छ भने तपाईँ हामी सधैँ गएर साइबर ब्युरोमा गएर तिनीहरूलाई उजुर हाल्दाखेरि सँगै हुनुपर्छ र तपाईँले एकपटक मलाई यति परिसकेको छ भनेर ती आउने दिनकामा पनि सामाजिक सन्देश दिनुपर्छ है।
म त दिन्छु, म त यस्तो दिन्छु नि सबैलाई।
सँगै उजुर हाल्न जानु। मैले पनि त साथी बनाएँ नि त,
यो दिदी, यो
सुधार गर्दै साथी बनाएँ होइन, हो नि त।
साथी साथी भन्नुभयो, त्यो पनि एक्सेप्ट गरेँ, राम्रै हुनुहुन्छ गाइस। कस्तो भने नि म युवाहरू जति होइन
भन्न शब्द नपुर्याएको हो, ठान्नु पर्दैन।
गाइस है, यो कस्तो दिमाग मेरो भइरहेको भने खुसी पनि भइरहेको छ, डर पनि लागिरहेको छ, तर ठिक छ कि। बट युवाहरूको लागि स्पेसली गाइस यो क्लिप म काटेर हाल्छु टिकटकमा होइन, सबैजना मिस्टेक नगरौँ, किनभने त्यही फोन नम्बरबाट चलाएको हुन्छ, त्यही जिमेल चलाएको हुन्छ होइन। कोही पनि कहीँ लुकेको छैन गाइस, सबैजना पऱ्यो भने जिन्दगी बर्बाद हुन्छ। जोस भनेको एकछिनको है। मैले चाहिँ राम्रो काम गर्नेकै लागि क्रिएट गर्नेको लागि ट्राई गरेको थिएँ होइन, बट मिस्टेक भयो, मैले एक्सेप्ट गरेँ। कतिचोटि एक्सेप्ट गरिदिएँ, 24 घन्टाभित्रमा मैले मेरो हरेक लाइनबाट हालेको छु होइन।
बट भोलिको दिन पनि म बोल्ने छु हजुरहरूको लागि होइन। अब केही मैले आजसम्म मिस्टेक गरेको छु भने म हजुरहरूसँग माफी माग्छु, अडियन्स सबसँग माफी माग्छु होइन।
एकदम एकदमै गरी खाने उमेर हो।
भोलिको दिनमा मबाट मिस्टेक हुँदैन है। यस।
एकछिनको जोस जाँगरले मैले यति भने, मेरो नेतालाई यसो भने बापत मैले मेरो मनको चाहिँ एउटा आक्रोश पोखेँ भनेर आफ्नो जिन्दगी बर्बाद नपार्नुहोस्। अपशब्द आएको खण्डमा छोडिन्न, किन भन्दा त्यो मलाई भनेर मलाई हुँदैन, विवेक उहाँहरूको दर्शिने हो, इज्जत उहाँहरूकै जाने हो। तर के हुन्छ भने नेपाली सार्वजनिक सञ्जाल यति छाडा भयो कि विदेशीहरूले पनि ट्रान्सलेट गरेर हेर्छ, टिकटकले पनि ट्रान्सलेट गरेर हेर्छ, फेसबुकले पनि हेर्छ, मेसेन्जरले पनि हेर्छ नि। त्यो ट्रान्सलेट गर्दा नेपाली जनसमुदाय कुन स्तरसम्म, कुन हदसम्म गिरेको रहेछ भनेर ती शब्द शब्दले हाम्रो परिचय अन्तर्राष्ट्रिय स्तरमा दिइरहेको हुन्छ। त्यो भएको कारणले तपाईँहरूको पनि दायित्व हो कि सार्वजनिक सञ्जाललाई छाडा हुनबाट नियन्त्रण गर्ने, सही विषयवस्तुमा मात्रै बोल्ने र समाजलाई सकारात्मकतातिर लानका लागि सबैको दायित्व हुन्छ। छाडापन बन्द गरौँ, यसका लागि हाम्रो ऐक्यबद्धता धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद बाबु। त्यहाँ दिदीलाई चिया देऊ अनि एउटा दिदीको थोरै इन्टरभ्यू पालो पर्दामा।
दिदी हाम्रो हुन्छ, हाम्रो यो हुन्छ।